टेक्नोलोजी। ल, मैले पढाउने विषय बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी। मेरो इन्ट्रोडक्सन चाहिँ र म राजेन्द्र मानन्धर, एज अ इन्जिनियर चाहिँ डिपार्टमेन्ट अफ आर्कियोलोजीमा काम गर्छु। डिपार्टमेन्ट अफ आर्कियोलोजीमा काम गर्छु। मैले पढाउने पोर्सन भनेको बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ अब हेर्नु है त, म सुरुमा चाहिँ थोरै प्याटर्नको बारेमा भन्छु। मैले पढाउने टपिकबाट कस्तो खाले क्वेसन आउन सक्छ अथवा कतिवटा क्वेसन, दुईवटा क्वेसन अब्जेक्टिभ, 2 into 2 4 marks, एउटा 1 or 2 question subjective, 5 marks or 10 मार्क्सको question आउन सक्छ। भनेपछि हामीले अब्जेक्टिभको लागि चाहिँ 4 मार्क्सको लागि पढ्दैछौँ भनेर पनि बुझ्नु पऱ्यो यो फिफ्थ लेभलको लागि, र सब्जेक्टिभको लागि चाहिँ 5 मार्क्स र 10 मार्क्सको क्वेसन आउन सक्छ भनेर पनि यतिको कन्सेप्ट बनाउनु पऱ्यो तपाईँहरूले। र थोरै लोकसेवाको लागि नयाँ मान्छेहरूलाई चाहिँ के बुझ्नुपर्छ भने यो लोकसेवा क्लास लिइसकेपछि चाहिँ what to read त सिलेबसमा छँदैछ। What to read के त सिलेबसमा छ, सिलेबसमा छ। अनि हामीले सिक्नुपर्ने भनेको चाहिँ के त how to read भनेर, कसरी पढ्ने त, कसरी पढ्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यो पढेर मात्रै सिधै पहिला डिप्लोमामा अथवा इन्जिनियरिङमा पढे जसरी पढेर नाम निक्लिन गाह्रो छ, लोकसेवामा टफ कम्पिटिसन छ। अब यो how to रिडमा पनि यो how many hours, कति पढ्ने, अनि how to write answer 5 marks र 10 मार्क्सको लागि कति लेख्ने, मार्क्स। अर्को how many books. यो how to रिडमा चाहिँ यो तिनवटा कुरालाई चाहिँ इन्कर्पोरेट गर्न सक्नुभयो भने एउटा थोरै कन्सेप्ट जस्तो पनि क्रिएट हुन्छ, कसरी पढ्ने भन्ने कुरा चाहिँ है। अब how many hours भन्दा पनि तपाईँ मिनिमम कति 2 आवर्स पढ्नुहोस्, 2 आवर्स पर डे। सुरु सुरुको फेजमा 2 आवर्स पर डे पढ्नु, तर रेगुलर पढ्नु पऱ्यो, रेगुलारिटी हुनु पऱ्यो, रेगुलर पढ्नुपर्छ भन्ने कुरा पनि बिर्सिनु भएन। तपाईँ एक दिन चाहिँ 10 घन्टा 15 घन्टा पढिदिने, अनि 2-3 दिन चाहिँ ग्याप राख्ने, फेरि पढ्ने होइन। कन्सिस्टेन्सी चाहिन्छ पढाइमा चाहिँ। अनि अर्को कति लेख्ने, कति पेज लेख्ने भनेर क्वेसन पनि विद्यार्थीहरूले सोधिरहेको हुन्छ। अब यो कति पेज लेख्ने भन्दा पनि कस्तो खाले क्वेसन आउँछ र तपाईँको राइटिङ स्टाइल कस्तो छ, राइटिङ ह्यान्ड राइटिङ कत्रो छ भन्ने कुराले पनि म्याटर गर्छ। यो कति पेज लेख्ने भन्ने कुरा अहिले हामी पछि आउँछौँ। अनि कतिवटा बुक पढ्ने भन्दा मिनिमम 2टा बुक लिनु पऱ्यो। अब यो निम्सले पनि अल इन वान किताब निकालेको छ, त्यो किताब पनि एकदम फ्रुटफुल हुन्छ तपाईँहरूलाई। कम्प्लिट प्याकेज छ, सिलेबस अनुसार सबै टपिक्सहरू पनि इन्क्लुड गरेको छ, त्यो पनि एकचोटि रिफर गर्दा हुन्छ। मिनिमम 2टा बुक, धेरै किताब किनेर पनि हुँदैन, टपिक सिलेबस बेस्डमा भएको किताब लिँदा हुन्छ। इन्डियन राइटर भन्दा पनि नेपाली राइटरहरू अल इन वान एकदम राम्रो छ। अल इन वान यो मानेमा राम्रो छ कि यसमा चाहिँ पुरै सिलेबस सेन्टर्ड भएर चाहिँ कम्प्लिट प्याकेज बनाएको छ। सिलेबस सेन्टर्ड छ, यहाँ अब्जेक्टिभ सब्जेक्टिभ सबै कुरा इन्क्लुड छ, जीके, आइक्यू, पिएम अनि पास्ट क्वेसन्सहरूलाई पनि इन्कर्पोरेट गरेको छ यसले। तपाईहरुको लागि एउटा राम्रो गाइडको रूपमा काम गर्न सक्छ। अल इन वान रिटर्न्स भनेर आएको छ। यो अल इन वान रिटर्न्स भनेर दुईटा भोल्युममा यसरी आएको छ यो किताब है। एकदम राम्रो सबै टपिक्सहरू इन्क्लुड गरेको छ, जीके, आइक्यू। अझ सब्जेक्टिभमा हेर्ने हो भने, हाम्रो टेक्निकल पोर्सनमा हेर्ने हो भने त पुराना क्वेसनहरू पनि सल्भ गरेर पनि राखिदिएको छ, कसरी लेख्ने भन्ने कुरा पनि, र टपिक वाइज कुन कुन क्वेसन चाहिँ आउन सक्छ भनेर पनि इन्क्लुड गरेर चाहिँ एकदम राम्रो प्याकेज बनाएको छ। दुईटा भोल्युममा छ यसरी, यो दुईटा भोल्युम नै यो निम्समा पनि किन्न सक्नुहुन्छ र निम्सको पेजमा हेर्नुभयो भने कुन कुन ठाउँमा पाइन्छ भनेर पनि उल्लेख गरेको छ। अब यो किताबको बारेमा मैले कुरा गरेँ, इन्डियन राइटर भन्दा पनि अब नेपाली राइटरहरूलाई पनि अलिक प्रिफरेन्स दिएर पढ्नु होला। यो किन मैले चाहिँ निम्सकै अल इन वानलाई चाहिँ अलिक प्रिफर गरेँ भने, किन भन्दाखेरि सिलेबस सेन्टर्ड भएर syllabus wise every topic cover गरेर चाहिँ किताब निकालिएको छ है। अब अरू कुरा थोरै प्याटर्न पनि बुझौँ। एक्जाम प्याटर्नको बारेमा बुझ्ने हो भने चाहिँ अब्जेक्टिभ र सब्जेक्टिभ दुईटा एक्जाम प्याटर्न हुन्छ। अब हेर्नु है त, थोरै म यो एक्जाम प्याटर्नको बारेमा पनि तपाईँहरूलाई बुझाउन चाहेँ। अरू सर म्यामले भन्नुभएको छ छैन, तर मैले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु। अब्जेक्टिभ 100 मार्क्स हुन्छ र सब्जेक्टिभ 100 मार्क्स। यो अब्जेक्टिभमा पनि 100 मार्क्समा 50 मार्क्स टेक्निकल र 50 मार्क्स चाहिँ जीके, आइक्यू अथवा पिएम छ। पिएम है। अब यो टेक्निकलमा 13वटा सब्जेक्ट पढ्नुपर्छ तपाईँहरूले। 13वटा सब्जेक्ट्समा चाहिँ एउटा बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी एउटा सब्जेक्ट हो। 12वटा सब्जेक्टबाट दुईवटा क्वेसन इच, 24वटा क्वेसन, र एउटा सब्जेक्टबाट एउटा क्वेसन गरेर चाहिँ 25वटा क्वेसन चाहिँ यसरी टेक्निकलबाट आउँछ, 25 × 2 50 मार्क्स। र जीके आइक्यूमा त्यही अनुसारले चाहिँ कतै जीके र पिएम मात्रै, कतै जीके र आइक्यू मात्रै भएको केसहरू छ। त्यो प्रदेश अनुसार फरक फरक छ, सङ्घमा पनि फरक छ। जीके र पिएम राखेको छ, आइक्यू हटाइदिएछ। अब हेर्नु है त, हाम्रो टेक्निकल पोर्सनमा हरेक सब्जेक्टमा हामी अब्जेक्टिभ र सब्जेक्टिभ दुइटै सेन्टर्ड भएर पढ्छौँ। सब सँगसँगै अब्जेक्टिभ मात्रै पढ्ने अथवा सब्जेक्टिभ मात्रै पढ्ने भन्ने हुँदैन। हाम्रो क्लास चाहिँ के त अब्जेक्टिभ पनि सँगसँगै जान्छौँ हामी, सब्जेक्टिभ पनि सँगसँगै लगिरहेको हुन्छौँ भन्ने कुरा पनि विचार गर्नु पर्यो। अब यो अब्जेक्टिभको लागि चाहिँ पास्ट क्वेसन्सहरू पनि एकदम हेर्नु होला। पास्ट क्वेसन्सहरू यो अल इन वानले पनि इन्कर्पोरेट गरेको छ पास्ट क्वेसन, सब्जेक्टिभ पास्ट क्वेसन्सहरू है। पास्ट क्वेसन कलेक्ट गरेर पढ्ने बानी गर्नु भने के तपाईँहरूलाई हेल्प हुन्छ भने ट्रेन्ड बताउनको लागि, ट्रेन्ड बुझ्नको लागि, र अर्को चाहिँ रिपिटेड क्वेसनको लागि पनि हेल्प हुन्छ, रिपिटेड क्वेसनको लागि पनि। र पास्ट क्वेसन्सहरू चाहिँ हेर्नु होला, अब वेबसाइटहरूतिर पनि किताबहरूतिर पनि पास्ट क्वेसन सल्भ गरेर राखेको छ। अब यो सब्जेक्टिभमा चाहिँ 2 घन्टा 15 मिनट टाइम हुन्छ तपाईँहरूलाई। यसमा 12वटा 5 मार्क्सको क्वेसन 60 मार्क्स, 4वटा 10 मार्क्सको क्वेसन 40 मार्क्स, हेर्नु है त, 16वटा क्वेसन 100 मार्क्स, अनि 2 घन्टा 15 मिनट। है। अब मेन तपाईँलाई सब्जेक्टिभ एक्जाम एटेम्प्ट गर्न जाँदै हुनुहुन्छ भने कतिजना गण्डकीको फर्स्ट पेपरमा पास भएर गण्डकीको सेकेन्ड पेपर दिन जाँदै हुनुहुन्छ भने पनि यी कुरा चाहिँ ख्याल गर्नु पर्यो। सब्जेक्टिभ एक्जाम दिन जाँदाखेरि दुईटा कुरा, एउटा टाइम म्यानेजमेन्ट र अर्को चाहिँ एटेम्प्ट अल क्वेसन्स भन्ने कुरा। यो दुईटा कुरा चाहिँ बिर्सिनु भएन। म टाइम म्यानेज गरेर सबै क्वेसन एटेम्प्ट गर्छु भन्ने कन्सेप्ट लिएर जानु भएन भने टफ कम्पिटिसन छ, नाम निक्लिन गाह्रै हुन्छ। त्यही भएर यो टाइम म्यानेजमेन्ट र एटेम्प्ट अल क्वेसन। अघिको सुरुको how to रिडमा चाहिँ 5 मार्क्सको लागि कति लेख्ने र 10 मार्क्सको लागि कति लेख्ने भन्ने कुरा चाहिँ 5 मार्क्सको लागि 6.75 मिनट हुन्छ तपाईँलाई र 10 मार्क्सको लागि चाहिँ 13.5 मिनट हुन्छ। मेरो सजेसन के भने 5 मार्क्सलाई कति पेज लेख्ने भन्दा पनि तपाईँ यो टाइम फ्रेमभित्र चाहिँ कति लेख्न सक्नुहुन्छ, तपाईँको राइटिङ स्पिड कति छ त्यति नै लेख्नु होला। अब क्वेसनको प्याटर्नले पनि फरक पर्न सक्छ कति पेज लेख्ने भन्ने कुरा। लोकसेवाले पेज गरेर मार्क्स दिने होइन, तपाईँको कन्टेन्ट हेरेर मार्क्स दिने हो। अब what are the factors, what are the पर्पजेसवाला पोइन्टमा लेख्ने खाले क्वेसन छ भने 5 मार्क्सको आधी पेजमा पनि सकिन सक्छ। अथवा 10 मार्क्सको क्वेसन चाहिँ डिस्क्राइब इन ब्रिफ अथवा एक्सप्लेन इन डिटेलवाला क्वेसन छ भने 4-5 पेजको पनि हुनसक्छ। अब 10 मार्क्सकै क्वेसनमा चाहिँ what are the factors अथवा what are the points to be considered भनेर यस्तो क्वेसन आउँछ भने तपाईँलाई 2 पानामा पनि 10 पेजको सकिन सक्छ अथवा 1 पानामा 10 पेजको पनि सकिन सक्छ। त्यही भएर कति पेज लेख्ने भन्दा पनि यो टाइम फ्रेममा कति लेख्न भ्याउनुहुन्छ, तपाईँको राइटिङ स्पिड कति छ, त्यही अनुसारले लेख्नुपर्छ भन्ने कुरा पनि मैले यो थोरै यो एक्जामको बारेमा भन्न चाहेँ। अब हामीले पढ्ने बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ सुरुको टपिक भनेको चाहिँ फाउन्डेसन भन्ने टपिक छ। सुरुको topic foundation. Subsoil exploration. हेर्नु है त, अब्जेक्टिभ पढ्दा सिलेबस हेरेर चाहिँ सिलेबस अनुसार पढ्छु भन्दा पनि म्याक्सिमम भन्दा म्याक्सिमम अब्जेक्टिभ क्वेसनहरू प्र्याक्टिस गर्ने हो भने सब्जेक्टिभको लागि चाहिँ सिलेबस सेन्टर्ड भएर पढ्नुपर्छ है। सिलेबस सेन्टर्ड भएर पढ्नुपर्छ। अब यो सबसोइल एक्सप्लोरेसन भन्ने टपिकमा चाहिँ what are the purposes of subsoil exploration? भनेर यस्तो क्वेसन आयो, suppose what are the purposes of subsoil exploration भनेर 5 मार्क्समा क्वेसन आयो भने अब थोरै तपाईँको प्रेजेन्टेसन स्किल पनि हेर्छ है। तपाईँले सिधै एन्सर कन्टेन्ट मात्रै लेखेर भन्दा पनि थोरै आफ्नो प्रेजेन्टेसनलाई चाहिँ इम्प्रेसिभ पनि बनाउन जान्नुपर्छ सब्जेक्टिभ एक्जाममा चाहिँ। यसको एन्सर लेख्दाखेरि चाहिँ सुरुमा सबसोइल एक्सप्लोरेसन भने के होबाट डेफिनेसनबाट सुरु गर्नु पर्यो। Subsoil exploration is the process of determining the layers of
Subsoil exploration
natural soil deposits that will underlie a proposed structure
that subsoil exploration the layer of nature
proposed structure and their properties.
Nature of soil deposited below the purpose of structure below a purpose structure and it and the physical and its physical properties.
It is the first step of foundation design.
First step of foundation design. It is the first step of foundation design. यसरी हाम्रो एन्सर सुरु हुन्छ। एउटा डेफिनेसनबाट सुरु गर्नु, जस्तै what are the factors affecting workability of concrete भनेर यदि क्वेसन सोधिहाल्यो भने पनि वर्केबिलिटी भने के हो भनेर डिफाइन गरेर सुरु गर्नुभयो भने तपाईँको प्रेजेन्टेसन अलिकति युनिक, अलिकति राम्रो देखिन्छ। सिधै the purpose of subsoil exploration are भनेर एन्सर सुरु गर्नुभन्दा चाहिँ सुरुमा यसरी डेफिनेसनबाट सुरु गर्नु होला। त्यस पछाडि the purposes of subsoil exploration are to determine nature of soil at site, nature of soil at site and its stratification, टुमा to select the type and depth of foundation, depth of foundation suitable for given structure, त्यसपछाडि 3 नम्बरमा to determine the load bearing capacity of soil, फोरमा to predict probable settlement of structure, 5 मा to determine location of groundwater table, 6 मा to evaluate potential foundation problems such as expansive soil, collapsible soil, TC, यसरी एन्सर लेख्नुपर्छ है। 5 मार्क्सको एक्जाममा पनि यही प्याटर्नमा एन्सर लेख्न भयो भने बेस्ट वे हुन्छ एउटा एन्सर लेख्ने। है भन्नुभएको छ। क्लियर छैन, ब्लर छ भन्नुभएको छ। नमस्ते सर, नमस्ते। जय विष्ट। यति लेख्न पुग्छ, छोटो मिठो लेखाउनु भयो। तरिकाले पढ्यो भने 4-5 मन्थमा नेम आउँछ त अरे। गोपालजी यस्तो हो त, मैले अघि जुन 2 आवर्स पर डे भने त्यो चाहिँ सुरुमा पिकअप लिनको लागि हो, सुरुको इनिसियल फेजमा हेबिट बनाउनलाई चाहिँ हो। बिस्तारै तपाईँले त्यो टाइमिङलाई चाहिँ बढाउँदै लानुपर्छ भन्ने कुरा पनि बिर्सिनु भएन।
एक्सप्लेन गरिदिनु न सर मजाले, म एक्सप्लेन गर्छु है, तर लेख्ने तरिका मैले चाहिँ यसरी लेख्नुपर्छ भनेर मात्रै यो 5 मार्क्समा यति एक्सप्लेन यति लेख्नुभयो भने चाहिँ तपाईँको मार्क्स कति आउँछ भन्ने कुरा हेर्नु है त। यति लेख्नुभयो भने चाहिँ तपाईँको म्याक्सिमम् मार्क्स आयो भने चाहिँ 3.5 आउट अफ 5 मार्क्स आउँछ। किन 3.5 मात्रै आउँछ भने है, किन 3.5 मात्रै आउँछ भने तपाईँहरूको चाहिँ चेक गर्दाखेरि थ्योरी क्वेसन छ भने म्याक्सिमम् भनेको 70% मार्क्स दिने हो। 10 मार्क्स छ भने 7 मार्क्स, अनि थ्योरी छ 5 मार्क्स छ भने 3.5 दिने हो। 3.5 भन्दा कम भएर 3, 2.5, 2 आउन सक्छ, तर 3.5बाट माथि 4, 4.5 आउँछ भन्ने चाहिँ आश नगरे पनि हुन्छ। किन भन्दाखेरि 4, 4.5 दिने बित्तिकै माथिल्लो तहमा चाहिँ स्पष्टीकरण दिनुपर्ने पनि हुन्छ। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने लोकसेवामा धेरै लेखेर धेरै क्वान्टिटी देखाएर धेरै नम्बर आउने होइन। फुलमा फुल आउने भनेको चाहिँ न्युमेरिकलमा मात्रै हो है। फुलमा फुल आउने भनेको चाहिँ न्युमेरिकलहरूमा मात्रै हो। 5 मार्क्समा अब्जेक्टिभमा 35 मिल्यो भने सेकेन्ड पेपर दिने कस्तो होला? दिने, सेकेन्ड पेपर दिने है। 35 प्लस मिल्याएको छ तपाईँको भने दिने। अब सब्जेक्टिभमा राम्रो गर्न सक्नुभयो भने, अरूभन्दा राम्रो गर्न सक्नुभयो भने नाम निक्लिन सक्ने चान्सेसहरू हुन्छ। अब हेर्नु त, सबसोइल एक्सप्लोर गर्नु भनेको सबसोइल भनेको के हो बुझ्नु पर्यो पहिला चाहिँ। सबसोइल भनेको चाहिँ के हो त? जमिन लेभल, ग्राउन्ड लेभलभन्दा तलको माटोलाई चाहिँ सबसोइल भन्छ भनेर पनि बुझ्नु पर्यो। कति पढ्नु, कति आवर्स पढ्नुपर्छ पर डे, अब त्यो त तपाईँ कति पढ्न सक्नुहुन्छ भन्ने कुरा हो। एक्जाम नियर भइसक्यो, सब्जेक्टिभको लागि कति आवर्स पढ्नुपर्छ भनेर तपाईँको क्यापेसिटी अनुसार हो, कति घन्टा पढ्न सक्नुहुन्छ रेगुलरली भन्ने कुराले पनि विचार गर्नु पर्यो। अब सबसोइल भने जमिन लेभल मुनिको सोइल, एक्सप्लोरेसन भनेको के हो त? अनुसन्धान गर्नु, पत्ता लगाउनु भनेर पनि बुझ्नु पर्यो। अब के हो त? Process of determine the layers of natural soil deposits. Naturally सोइलहरू चाहिँ कसरी बसेको छ अनि तिनीहरूका प्रपर्टिजहरू चाहिँ के के हो भनेर पत्ता लगाउने प्रोसेसलाई चाहिँ के भन्छ त? सबसोइल एक्सप्लोरेसन भन्छ भनेर बुझ्नु पर्यो। अनि यहाँ प्रपोज स्ट्रक्चर भनेको कुनै पनि बन्न लागेको संरचनाको मुनि फाउन्डेसनमा चाहिँ सोइलमा कस्तो नेचरको सोइल छ भनेर पत्ता लगाउने प्रोसेसलाई सबसोइल एक्सप्लोरेसन भनिन्छ। यो first step of foundation design हो है। फाउन्डेसन डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामी के गर्नुपर्छ त? सबसोइल एक्सप्लोरेसन गर्नुपर्छ। फाउन्डेसन डिजाइन गर्नुभन्दा अगाडि के त? सबसोइल एक्सप्लोर गर्छौँ। तपाईँहरूले कतिको याद गर्नुभएको छ, कतै पुल बन्न लागेको छ भने त्यो पुल बन्नुभन्दा अगाडि चाहिँ के त? त्यहाँ चाहिँ ड्रिलिङ मेसिनहरू ल्याएर चाहिँ सोइल स्याम्पल निकालिरहेको हुन्छ, त्यसलाई नै सबसोइल एक्सप्लोरेसन भन्छ क्या। त्यो सोइलको नेचर कस्तो छ भनेर पत्ता लगाउने। अब किन सबसोइल एक्सप्लोरेसन गर्नुपर्छ भनेर चाहिँ पर्पोज, उद्देश्य के हो त सबसोइल एक्सप्लोरेसन, अथवा निड अथवा अब्जेक्टिभ जेसुकै भन्यो भने पनि एउटै एन्सर लेख्ने हो। Why subsoil exploration is necessary भनेर भन्यो भने पनि यसरी नै एन्सर लेख्ने हो, निड भनोस् अथवा अब्जेक्टिभ भनोस्। अब to determine the nature of soil at site and its stratification. हेर्नु त, सोइलको नेचर कस्तो छ साइटमा अनि त्यसको स्ट्राटिफिकेसन कस्तो छ भनेर पत्ता लगाउने प्रोसेस, त्यो पत्ता लगाउनलाई पनि हामीले के त सबसोइल एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा भयो। अब स्ट्राटिफिकेसन भनेर चाहिँ हेर्नु है त, सोइलहरू प्रायः यसरी लेयर लेयरमा बस्छ। एउटा लेयरलाई स्ट्राटम भन्छ, एउटा लेयरलाई स्ट्राटम भन्छ, धेरैवटा लेयर्सलाई के भन्छ? स्ट्राटा भन्छ। एउटा लेयरलाई स्ट्राटम, धेरैवटा लेयर्सलाई स्ट्राटा। यही लेयरमा बस्ने प्रपर्टीलाई के भन्छ त? स्ट्राटिफिकेसन भन्छ। स्ट्राटिफिकेसन भनेको के हो त? लेयरमा बस्ने सोइलको प्रपर्टीलाई स्ट्राटिफिकेसन भन्छ। अब अर्को चाहिँ के हेर्नु त, to select the type and depth of foundation suitable for a given structure. अब सबै खाले स्ट्रक्चरलाई एउटै टाइप अफ फाउन्डेसन युज हुन्छ भन्ने पनि छैन। जस्तै दुई तले घर बनाउनु पर्यो, अर्को चाहिँ तपाईँलाई 15 तले अपार्टमेन्ट बनाउनु पर्यो भने दुई तले घरको लागि फरक खालको फाउन्डेसन, 15 तला घरको लागि चाहिँ फरक खालको फाउन्डेसन हुनसक्छ। त्यही भएर कस्तो खाले स्ट्रक्चरलाई कस्तो खाले फाउन्डेसन युज गर्ने अनि कति डेप्थसम्म फाउन्डेसन प्रोभाइड गर्ने भन्ने कुरा पत्ता लगाउनलाई पनि हामीले के त सबसोइल एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को यो त अभियस भयो, सोइलको बियरिङ क्यापेसिटी कति छ भनेर पत्ता लगाउनलाई पनि हामीले सबसोइल एक्सप्लोर गर्नुपर्छ। अर्को चाहिँ to predict the probable settlement. हेर्नु त, प्रोबेबल सेटलमेन्ट भनेको चाहिँ भविष्यमा कतिसम्म सेटल हुन सक्छ भन्ने कुरालाई पनि हामीले सबसोइल एक्सप्रेसनबाट चाहिँ पहिल्यै पत्ता लगाउन सकियो भने हामीले स्ट्रक्चर डिजाइन गर्दाखेरि चाहिँ त्यो सेटलमेन्टबाट हुने क्षतिबाट जोगिन सकिन्छ। भनेपछि भविष्यमा सम्भावित यतिसम्म धसिन सक्छ भनेर पहिल्यै हामी डिजाइन गर्नुभन्दा अगाडि नै पत्ता लगाउन सक्यौँ अथवा प्रेडिक्ट गर्न सक्यौँ, अनुमान गर्न सक्यौँ भने त्यसलाई कसरी काउन्टर मेजर्सहरू एप्लाई गरेर चाहिँ त्यसलाई एभोइड गर्ने, त्यो सेटलमेन्ट हुन नदिने भन्न सकियो। अब अर्को चाहिँ to determine the location of ground water table. Ground water टेबलको चाहिँ कति जमिन लेभलबाट चाहिँ कति डेप्थमा छ, कहाँसम्म हामी फाउन्डेसन प्रोभाइड गर्न सक्छौँ भनेर वाटर टेबलको डेप्थको लागि पनि हामीले सबसोइल एक्सप्लोर गर्नु पर्यो। अर्को चाहिँ to evaluate potential foundation problems such as expansive soil, collapsible soil. अब यदि एक्सपान्सिभ सोइल, कोल्याप्सिबल सोइलहरू आयो भने चाहिँ के त कस्ता कस्ता समस्याहरू आउन सक्छ फाउन्डेसनमा। एक्सपान्सिभ सोइलको best example black cotton soil, black cotton soil र कोल्याप्सिबल सोइलको बेस्ट एक्जाम्पल चाहिँ स्यान्डी सोइल अथवा स्यान्ड। यस्ता सोइलहरू आयो भने चाहिँ जगमा समस्या हुन सक्छ। Bearing capacity of soil cannot be improve by भन्नुभएको छ यो क्वेसन। ल ठिक छ, यस पछाडि हामी त्यो क्वेसन पनि हेरौँला। कसले, रामराज सिंहले लेख्नु भएको छ बेरिङ क्यापेसिटी अफ सोइल। यो भयो हेर्नु त, तपाईँहरूले चाहिँ पोइन्टमा लेख्ने हो एन्सर। यो what are the purposes, what are the factors छ भने प्याराग्राफमा नलेख्नु होला, तपाईँको टाइम कन्ज्युम हुन्छ, टाइम बढी खान्छ। त्यही भएर सकेसम्म सर्ट एन्ड स्विट पोइन्ट्सहरू लेख्नु पर्यो, धेरै लेन्दी पनि लेख्नु भएन। ब्ल्याक कटन सोइल भन्नु के हो सर? ब्ल्याक कटन सोइल भनेको चाहिँ हेर्नु त काली माटी भन्छ नि, कालो माटो क्या, चिम्टिया माटो हुन्छ जुन चाहिँ भल्युम चेन्ज हुन्छ, भल्युमेट्रिक चेन्जको कारणले गर्दाखेरि चाहिँ स्वेलिङ र श्रिङ्क हुन्छ। एउटा टाइप अफ क्ले अथवा type of soil, cohesive soil भनेर बुझ्दा पनि भयो ब्ल्याक कटन सोइल भनेको चाहिँ है। अब bearing capacity of soil cannot be improve by भनेर एउटा क्वेसन छ, त्यो क्वेसन पनि हेरौँ। Bearing capacity of soil cannot be improved by A मा option draining subsoil water, subsoil water, B मा ramming crushed stone in soil, ramming crushed stone in soil, C मा watering surface of soil, none of the above. Watering surface of soil, none of above. ल हेर्नु त यो क्वेसनको एन्सर के हुन्छ होला? सिम्पल क्वेसन छ।
C number.
C भन्नुभएको छ धेरैले सी। ठिक छ, Sharmila Katwal C, Jaya Bista C, C होला सर भन्नुभएको छ। के हो भन्नु पर्यो, के होइन भन्नु पर्यो। लोकसेवा एक्जाम दिने मान्छेले डी भन्नुभएको छ, नन अफ the above. अब हेर्नु है त, धेरैले सी नै भन्नुभएको छ, यसको एन्सर सी नै हो। हेर्नु त, वाटरिङ सर्फेस अफ सोइल भनेको चाहिँ पानी हालेर हामी बियरिङ क्यापेसिटी बढाउन सक्छौँ त? सक्दैनौँ। यसले क्यानट बी इम्प्रुभ भनेको छ है। यदि can be improve by भनेर सोध्या भए चाहिँ, can be, क्यानटको ठाउँमा can be improve by भनेर भनेपछि चाहिँ ड्रेनिङ सबसोइल वाटर होइन, जमिन लेभल मुनिको पानीको चाहिँ वाटर ड्रेन आउट गरेर पनि हुन्थ्यो।
अर्को ऱ्यामिङ क्रस्ट स्टोन इन सोइल भनेको चाहिँ ढुङ्गाको धुलोलाई चाहिँ के त सोइलमा राखेर चाहिँ हामीले ऱ्यामिङ गऱ्यौँ, कम्प्याक्सन गऱ्यौँ भने पनि यो दुइटैले बियरिङ क्यापेसिटी इम्प्रुभ गर्छ। बियरिङ क्यापेसिटी के गर्छ त? इम्प्रुभ गर्छ। यो दुइटैले हेर्नु त, पानी हामीले ड्रेन आउट गऱ्यो भने पनि इम्प्रुभ हुन्छ, अनि ऱ्यामिङ क्रस्ट स्टोन सोइल भने पनि इम्प्रुभ हुन्छ। केले मात्रै इम्प्रुभ नहुने हो त? वाटरिङ सर्फेस अफ सोइल, पानी हालेर झन् गिलो हुन्छ, त्यसले के त बियरिङ क्यापेसिटी त बढ्दैन। फर्स्ट प्रायोरिटी कुन हो सर? फर्स्ट प्रायोरिटी भन्ने नै छैन। हेर्नु त यहाँ ड्रेनिङ सबसोइल वाटर र ramming crushed stone in soil can be improve आयो भने बोथ भन्ने अप्सन आउनुपर्छ। अब त्यसमा पनि अरू अप्सन दिएछ भने चाहिँ फर्स्ट प्रायोरिटी त ड्रेनिङ सबसोइल वाटर, त्यसबाट ऱ्यामिङ क्रस्ट स्टोन इन सोइल है। अब हामी मेथड्स अफ सबसोइल एक्सप्लोरेसन हेर्छौँ। मेथड्स अफ सबसोइल एक्सप्लोरेसन भन्ने छ है। फर्स्ट प्रायोरिटी कुन हो भन्दा पनि दुइटै हो है, तर तपाईँलाई चाहिँ यदि अप्सन चौथो अप्सनमा पनि सबै त्यस्तै आयो भने चाहिँ जस्तै सोइललाई स्टेबलाइज गर्ने यस्तै कुराहरू, अरू सिमेन्ट स्टेबलाइजेसन, लाइम स्टेबलाइजेसन भनेर यहाँ चाहिँ can be improve by भनेर आयो भने चाहिँ फर्स्टमा त ड्रेनिङ सबसोइल वाटर नै लाउँदा हुन्छ, तर बोथ ए एन्ड बी दिनुपर्छ यदि यसको अप्सन आयो भने। यसलाई चाहिँ फर्स्ट प्रायोरिटी हो, सेकेन्ड प्रायोरिटी हो, यदि प्रायोरिटाइज नै गर्ने हो भने चाहिँ सुरुमा त पानी ड्रेन आउटै गर्न खोज्छौँ नि त, त्यसबाट मात्रै यो ऱ्यामिङ क्रस्ट स्टोन गर्ने कि सिमेन्ट हाल्ने कि भन्ने कुरा आउँछ। अब यो मेथड्स अफ सबसोइल एक्सप्लोरेसन भने चाहिँ सुरुमा डाइरेक्ट मेथड छ। डाइरेक्ट मेथडमा टेस्ट पिट्स, ट्रेन्चेस, यो चाहिँ depth up to 3 meter। बीमा चाहिँ semi direct method, Boreholes. Auger boring, suitable for soft soil like clay, silt, wash boring, suitable for underwater exploration of loose sandy soil. Three percussion drilling, suitable for hard or stiff strata, including soft rocks. Fourma rotary drilling, Rotary drilling भने चाहिँ suitable for all types of soil including hard rocks, including के त hard rocks. Cमा indirect method, indirect method भने without taking out sample, without taking out sample, यो चाहिँ when site is inaccessible, यसमा electroresistivity method, electroresistivity method, geophysical method, geophysical method, sounding method, यसरी तपाईँलाई what are the methods of subsoil exploration भन्यो भने ओके हुन्छ हुन्छ। आजको क्लास कति डे हो? आज फर्स्ट डे हो है, आज फर्स्ट डे हो। ल हेर्नु त, यी भनेको चाहिँ मेथड्स अफ सबसोइल एक्सप्लोरेसन, कसरी हामी सोइल कस्तो छ भनेर पत्ता लगाउँछौँ भन्दाखेरि चाहिँ यी मेथड्सहरू चाहिँ तपाईँहरूले जान्न आवश्यक छ। मेन भनेको direct method, semi direct method र इन्डाइरेक्ट मेथड भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छ। अब यो डाइरेक्ट मेथडमा चाहिँ हेर्नु होला है त, सारिसक्नु भएको छैन भने स्क्रिनसट लिनु होला। डाइरेक्ट मेथडमा सिधै टेस्ट पिट र ट्रेन्चेस भन्ने छ। टेस्ट पिट भने चाहिँ सानो सानो खाल्टोहरूलाई चाहिँ टेस्ट पिट भन्यो, अलिक गहिरो खाल्टोहरू छ भने चाहिँ ट्रेन्चेस। यो डाइरेक्ट मेथड भने सिधै खाल्टो खन्ने अनि माटो कस्तो छ भनेर हेर्ने, हेरेर चाहिँ पत्ता लगाउने छ भने त्यसलाई के भन्छ त डाइरेक्ट मेथड भन्छ। कुन सब्जेक्टको हो सर? म भर्खर बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी है। अनि यसमा चाहिँ depth up to 3 meter, 3 मिटरसम्मको डेप्थको लागि चाहिँ हामीले डाइरेक्ट मेथड एप्लाई गर्न सक्छौँ। जस्तै तपाईँलाई एउटा घर बनाउनु पर्यो, घरको फाउन्डेसन डेप्थ प्राय 1.5 मिटरसम्म गएको हुन्छ, 5 feet by 5 feet by 5 फिटको भनेर सुन्नुभयो होला। भने चाहिँ 1.5 मिटरको फाउन्डेसन जानुपर्ने ठाउँमा हामीले यदि सबसोइल एक्सप्लोर गर्नै पऱ्यो भने 3 मिटरसम्मको डेप्थको गऱ्यो भने मोर देन इनफ हुन्छ। त्यही भएर चाहिँ अब अर्को सेमी डाइरेक्ट मेथड भने चाहिँ कस्तो त? सेमी डाइरेक्ट मेथड भने चाहिँ बोरिङ गरेर भनेर बुझ्नु पर्यो। अब जब टेस्ट पिटको डेप्थ 3 मिटरभन्दा बढी गहिराइमा गएर चाहिँ हामीले सबसोइल एक्सप्लोर गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त? सेमी डाइरेक्ट मेथड चाहिँ एप्लाई गर्छौँ। अब यसमा हेर्नु है त, यी मेथड्सहरू, यो चारवटा मेथड याद गर्नुपर्छ। अगर बोरिङ, वास बोरिङ र पर्कुसन ड्रिलिङ भन्ने कुरा। अगर बोरिङ भनेको यो चिपेस्ट, सस्तो पनि हो, इजियर पनि हो। चिपेस्ट हो भने यो चाहिँ कस्टलियर अथवा एक्सपेन्सिभ हुन्छ। तपाईँले यहाँ बुझ्नुपर्ने चाहिँ के भने auger boring soft soil, clay, सिल्टहरूको लागि हुन्छ भने वास बोरिङ लुज स्यान्डी सोइलको लागि, पर्कुसन ड्रिलिङ चाहिँ सफ्ट रक्सको लागि, अनि रोटरी ड्रिलिङ चाहिँ all types of soil including hard रक्सको लागि हुन्छ भनेर पनि बुझ्नु पर्यो। सर बोर्ड देखिएन भन्नुभएको छ, के भयो फेरि? यो बोर्ड किन देखिएन? के भयो फेरि? अहिले देखियो? अहिले छैन? के भयो? देखिन मैले पढाउँदा सधैँ किन यस्तो हुन्छ?
सामने क्या खुला दिमाग।
तो कुत्ता लेखा बोले छ त साउन्ड केना खोला जरा डाल दियो भने यो ठीक छ बोले न ई जन भिडियो देखै छ तपाईले युट्युबमा।
ऑनलाइन क्लास नोट गर्दा जुम से।
ल ठिक छ है त। अब हेर्नु है त कति बजेसम्म हुन्छ। अब भर्खर 6 बज्नु लाग्यो, 7 बजेसम्म हो क्लास चाहिँ। अब हेर्नु है त, अगर बोरिङ भने चाहिँ के त, चिपेस्ट सस्तो खाले बोरिङ। यो चाहिँ सफ्ट सोइलमा कस्तो खाले बोरिङ मेथड सुइटेबल हुन्छ भन्यो भने तपाईँले अगर बोरिङ लाउने हो। अगर बोरिङमा चाहिँ के हुन्छ भने एउटा सिम्पल खाले इक्विपमेन्ट हुन्छ जुनलाई चाहिँ अगर भन्छ। अब यसलाई चाहिँ यो जमिन लेभल ग्राउन्ड लेभलमा भयो भने तपाईँले काठ छेड्ने चाहिँ ग्रिमेट मेसिन देख्नुभयो होला, यस्तो हेलिकल हुन्छ अनि यसलाई चाहिँ घुमाएर चाहिँ ड्रिल गरेर हुन्छ भने अगर पनि simple type of boring method हो। यहाँ चाहिँ सोइल स्याम्पल यसरी कलेक्ट हुन्छ, यसरी ड्रिल गर्ने, ह्यान्ड ड्रिल गऱ्यो भने ह्यान्ड अगर भन्यो, मेसिनले यदि घुमाइन्छ भने चाहिँ त्यसलाई मेसिन अगर पनि भन्छ। यो चाहिँ 6 मिटर 8 मिटर 10 मिटर डेप्थसम्म चाहिँ हामी सफ्ट सोइल यदि पायौँ भने अगर बोरिङ गर्न सक्छौँ। अर्को चाहिँ वास बोरिङ भने चाहिँ के हो भने suitable for under water exploration of loose sandy soil. Suppose तपाईँलाई चाहिँ पानी मुनि एक्सप्लोर गर्नु पर्यो, यसरी पानी मुनि चाहिँ सोइल एक्सप्लोर गर्नु पर्यो, यहाँ चाहिँ लुज सोइल स्यान्ड छ भने हामी के गर्छौँ त, एउटा ड्रिल बिट लगेर चाहिँ यो ड्रिल बिटको थ्रुबाट वाटर जेटलाई, पानीको फोहोरा वाटर जेटलाई युज गरेर चाहिँ यहाँको सोइलहरू वास गर्छौँ। यो वाटर जेट भयो है वास बोरिङमा। यो ग्राउन्ड लेभल छ, यहाँ वाटर जेट प्रयोग गरेर यो लुज स्यान्डी सोइललाई चाहिँ वास गर्छौँ। लुज सोइललाई वास गरिसकेपछि सक्सनको माध्यमबाट माथि लगेर चाहिँ यहाँ स्याम्पल कलेक्ट गर्छौँ भने यो चाहिँ वास बोरिङ भयो। हेर्नु है त, हेर्नु त, वाटर जेट युज गरेर लुज सोइललाई चाहिँ वास गर्ने, वास गरेर चाहिँ माथि लगेर चाहिँ स्याम्पलिङ गरिन्छ, स्याम्पल कलेक्ट गरिन्छ भने यसलाई wash boring soft loose sandy सोइलमा हुन्छ। अब सपोज यो लुज स्यान्डी सोइलको ठाउँमा चाहिँ हेर्नु है त, लुज स्यान्डी सोइलको ठाउँमा चाहिँ यहाँ हार्ड स्ट्राटा आयो, दह्रो स्ट्राटा आयो भने यो वाटर जेटले काम गर्छ त? वाटर जेटले त काम गर्दैन। भनेपछि यस्तो अवस्थामा चाहिँ यहाँ हार्ड अर स्टिफ स्ट्राटा आयो भने, हार्ड अर स्टिफ स्ट्राटा आयो भने चाहिँ हामी के गर्नुपर्छ त? यो वाटर जेटले युज गर्ने होइन। अब चाहिँ हाम्रो यहाँ के हुन्छ, यो ड्रिल बिटलाई चाहिँ माथि हाइटबाट फल हुन लाएर चाहिँ यसलाई टुक्रा टुक्रा पार्छौँ। यो हेभिली लोडेड ड्रिल बिटलाई के गर्छौँ त, अब यो ड्रिल बिटलाई चाहिँ माथिबाट चाहिँ ड्याङ ड्याङ झारेर चाहिँ हाइटबाट फल हुन लाएर चाहिँ अब यो हार्ड स्ट्राटालाई चाहिँ टुक्रा टुक्रा पार्छौँ। टुक्रा पारेर चाहिँ अनि सोइल स्याम्पल यसरी वास बोरिङमा जसरी नै माथि कलेक्ट गर्छौँ भने त्यसलाई पर्कुसन ड्रिलिङ। तपाईँले काठमाडौँमा पनि बोरिङ गरेको ठाउँहरूमा देख्नुभयो होला, एउटा ड्रिल बिट एउटा बोरिङ पाइप जस्तो हुन्छ, त्यसलाई चाहिँ माथि हाइटबाट फल भएर चाहिँ फल हुन लागिरहेको हुन्छ। त्यो चाहिँ किन त, यो हार्ड र स्टिफ स्ट्राटा आयो भने पनि त्यसले ब्रेक गर्छ भन्नको लागि हो। त्यही भएर यो सफ्ट रक्स अथवा हार्ड र स्टिफ स्ट्राटामा कुन बोरिङ मेथड सुइटेबल छ भन्यो भने पर्कुसन ड्रिलिङ हो। अनि अर्को अब रोटरी ड्रिलिङ भने चाहिँ कस्तो भने यो मोस्ट एक्सपेन्सिभ मेथड पनि हो अनि यो ठुल्ठुलो प्रोजेक्टहरूमा गरिन्छ। यो चाहिँ हार्ड रक्स आयो भने पनि रोटरी ड्रिलिङ चाहिँ सुइटेबल हुन्छ भनेर बुझ्नु पर्यो। यो मोस्ट एक्सपेन्सिभ पनि हुन्छ। तपाईँले देख्नुभयो होला कहिलेकाहीँ बोरिङ गरेर चाहिँ खानेपानी योजना अथवा सिँचाइ योजनाहरूमा चाहिँ पानी निकालेको देख्नुभयो होला। त्यो पानी निकाल्दा कतिको याद गर्नु भएको छ, त्यो रोटरी ड्रिलिङ मेथडबाट चाहिँ पानी निकालिरहेको हुन्छ। त्यहाँ पाइपहरू 6 इन्ची 8 इन्चीको चाहिँ जीआई पाइप्सहरू अथवा कास्ट आइरन पाइप्सहरू पनि धसाएको हुन्छ। अब यो है, अब यो किन एक्सपेन्सिभ छ भने तपाईँले एउटै बोरिङ एउटै ड्रिलिङ गर्नलाई चाहिँ 10 लाख 20 लाख पनि लाग्न सक्छ। त्यो यो ठुल्ठुलो प्रोजेक्ट्सहरूमा यो सुइटेबल हुन्छ। अलि धेरै कस्टलियर प्रोजेक्ट्सहरूमा, सानो सानो प्रोजेक्ट्सहरूमा जस्तै तपाईँलाई चाहिँ घरको चाहिँ सबसोइल एक्सप्लोर गर्नु पऱ्यो भने प्राय सम्भव भएसम्म टेस्ट पिट्स अथवा ट्रेन्चेसहरू नत्र अगर बोरिङहरू गरेर चाहिँ गरिरहेको हुन्छ भने यो भनेको रोटरी ड्रिलिङ 20 मिटर, 30 मिटर, 40 मिटरसम्म डेप्थसम्म जान सक्छ र कस्टलियर हुन्छ। हार्ड रक्समा कुन type of boring method suitable छ भन्यो भने चाहिँ रोटरी ड्रिलिङ हुन्छ। अब इन्डाइरेक्ट मेथड भनेर चाहिँ हेर्नु त, स्याम्पल ननिकालिकन कस्तो छ सोइलको स्ट्राटिफिकेसन अथवा सोइलको नेचर, रकको नेचर कस्तो छ भनेर चाहिँ अगर एन्ड सेल बोरिङ कस्तो मेथड हो सर? अगर एन्ड सेल भनेको पनि त्यही हो। ए अगरमा चाहिँ हेर्नु त, यहाँ बाहिरको एउटा सेल अथवा कभर राखेको हुन्छ, यसलाई नै अगर एन्ड सेल भनेको हुन्छ, एउटै हो है। अब यो इन्डाइरेक्ट मेथड भनेर चाहिँ विदाउट टेकिङ आउट स्याम्पल, जब साइट इनएसेसिबल छ। सपोज तपाईँलाई चाहिँ यसो इमेजिन गर्नु, नागढुङ्गा सुरुङ मार्गमा चाहिँ एउटा सुरुङ टनेल बनाएको छ। त्यो टनेल बनाउँदाखेरि चाहिँ सबसोइल एक्सप्लोर नगरिकन त डिजाइन गरेन होला त्यत्रो स्ट्रक्चर। भनेपछि त्यति बेला चाहिँ के गरिन्छ त? त्यो चन्द्रगिरीको डाँडा डाँडामा गएर त रोटरी ड्रिलिङ गर्ने अथवा कुनै बोरिङ मेथड गर्न त सकिएन। त्यस्तो साइट इनएसेसिबल, साइटमा पुग्न नसकिने अवस्था आयो भने चाहिँ हामी इन्डाइरेक्ट मेथड, जुन चाहिँ इलेक्ट्रोरेसिस्टिभिटी मेथड, जियोफिजिकल मेथड्स अथवा साउन्डिङ मेथड्स जस्ता चाहिँ इन्डाइरेक्ट मेथड्सहरू एप्लाई गर्छौँ, जहाँ चाहिँ के त एकदम महँगा इक्विपमेन्ट्सहरू लिन्छौँ, जहाँबाट चाहिँ लेजर लाइटहरू पठाएर हुन्छ कि साउन्ड वेभ्सहरू पठाएर हुन्छ कि त्यो सोइलको स्ट्राटिफिकेसनलाई चाहिँ स्टडी गर्ने काम गरिन्छ भने त्यसलाई चाहिँ indirect method of subsoil exploration भनिन्छ। यो ठुल्ठुलो प्रोजेक्ट्सहरू, टनेल प्रोजेक्ट्स अथवा हाइड्रो पावर प्रोजेक्ट्सहरूमा चाहिँ, हाइड्रो पावरहरूमा चाहिँ धेरै यो युज भएको हुन्छ है। टनेल प्रोजेक्ट्स अनि हाइड्रो पावर प्रोजेक्ट्सहरूमा, ठुल्ठुलो धेरै कस्ट भएको प्रोजेक्ट्सहरूमा। किन धेरै कस्ट भएको प्रोजेक्ट्सहरूमा चाहिँ यो हुन्छ भने सबसोइल एक्सप्लोरेसन फोर्थको लागि पनि आउन सक्छ, जस्तै कुन मेथड कहाँ सुइटेबल हुन्छ भनेर चाहिँ आउन सक्छ तपाईँहरूलाई। अब हेर्नु त, यो टनेल र हाइड्रो पावर प्रोजेक्ट्सहरूमा धेरै कस्टको हुन्छ, अर्बौँको प्रोजेक्ट हुन्छ। त्यसमा चाहिँ त्यही भएर जति कस्टलियर इक्विपमेन्टले सबसोइल एक्सप्लोर गर्दाखेरि पनि कस्ट इफेक्टिभ हुन्छ भने सानो सानो प्रोजेक्ट्सहरूमा चाहिँ हामी यही अगर बोरिङ, वास बोरिङ अथवा पर्कुसन ड्रिलिङहरू चाहिँ एप्लाई गरिरहेको हुन्छौँ भनेर पनि बुझ्नु पर्यो। अब हामी एउटा सोइल स्याम्पलिङ भन्ने बारेमा हेर्छौँ। के हो सोइल स्याम्पलिङ भनेको? सोइल स्याम्पलिङ भनेको चाहिँ process of obtaining soil samples from site. Process of obtaining soil samples from site नै के हो त? सोइल स्याम्पलिङ हो भनेर पनि बुझ्नु पर्यो। फोर्थ हो कि फिफ्थ, दुइटैको लागि हुन्छ है, दुइटैको लागि हुन्छ। अब सोइल स्याम्पलको टाइप के के हो त? सोइल स्याम्पलको टाइप चाहिँ दुईटा मेजर सोइल स्याम्पल हुन्छ, एउटा अनडिस्टर्ब्ड स्याम्पल, अर्को चाहिँ डिस्टर्ब्ड स्याम्पल। अनडिस्टर्ब्ड र डिस्टर्ब्ड। अनडिस्टर्ब्ड चाहिँ कस्तो खाले सोइलमा हुन्छ त? Soil type cohesive soil, cohesive soil क्लेमा, अनि इक्विपमेन्ट युज चाहिँ थिन वाल स्याम्पलर। अब यसमा चाहिँ डिस्टर्बमा चाहिँ सोइल टाइप कोहेजनलेस सोइल, कोहेजनलेसको बेस्ट एक्जाम्पल स्यान्ड, इक्विपमेन्ट चाहिँ स्प्लिट स्पुन स्याम्पलर। हेर्नु त, यो दुईटा तपाईँलाई यहाँबाट क्वेसन सोध्न सक्छ, undisturbed samples are obtained from Obtained from एमा अगर, बीमा थिक वाल्ड स्याम्पलर, सीमा थिन वाल्ड स्याम्पलर, डीमा split spoon sampler, C is correct भनेर एन्सर लेख्नु भएको छ, सी एन्सर भन्नुभएको छ, सी यो त मिलाउनुहुन्छ किन भन्दाखेरि मैले माथि नै लेखिदिएको छु थिन वाल्ड स्याम्पलर चाहिँ अनडिस्टर्ब स्याम्पलको लागि युज हुन्छ भनेर। थिन वाल्ड स्याम्पलर है, तपाईँलाई झुक्क्याउनलाई कहिलेकाहीँ यो थिक वाल्ड स्याम्पलर पनि दिएको हुन्छ। थिक वाल्ड किन युज हुँदैन त? अब हेर्नु है त, सुरुमा तपाईँले यसमा बुझ्नु पर्यो के भने डिस्टर्ब र अनडिस्टर्ब भनेको के हो? अनडिस्टर्ब भनेको जसरी बुझ्नु पर्यो एउटा सिम्पल तरिकाले, सपोज यसरी छ ग्राउन्डमा सोइल, यो ग्राउन्ड लेभल भयो, यहाँ सफ्ट क्ले छ अनि हार्ड क्ले छ, एचसी भने सफ्ट क्ले अनि हार्ड क्ले छ भने अब एउटा थिन वाल्ड स्याम्पलर भने चाहिँ एउटा पातलो ट्युब हो क्या, पातलो फलामको ट्युब युज गरेर चाहिँ यति स्याम्पल लियौँ भने सोइल स्याम्पल हाम्रो यति आयो, यहाँ माथि चाहिँ सफ्ट क्ले नै छ, तल हार्ड क्ले नै छ भने यो जस्ताको तस्तै नेचुरल फर्ममा साइटमा जस्तो थियो त्यस्तै हामी स्याम्पलमा अब्टेन गर्न सक्छौँ भने त्यसलाई अनडिस्टर्ब स्याम्पल भन्छ। जस्तो नेचुरल फर्ममा नेचुरल स्टेटमा ग्राउन्डमा छ त्यस्तै चाहिँ हाम्रो के त यो स्याम्पलमा अब्टेन भयो भने चाहिँ यो अनडिस्टर्ब भयो। कस्तो खाले सोइलमा हुन्छ त? कोहेजिभ सोइलमा मात्रै हामी अनडिस्टर्ब स्याम्पल अब्टेन गर्न सक्छौँ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब डिस्टर्ब स्याम्पल भनेर चाहिँ हेर्नु त, डिस्टर्ब स्याम्पल भनेको चाहिँ हेर्नु सपोज यो ग्राउन्ड लेभल छ, यहाँ चाहिँ स्यान्ड छ, स्यान्ड त के हुन्छ त कोहेजनलेस हुन्छ, एक आपसमा ऊ हुँदैन। ए पार्टिकल स्यान्डको B C D E F G यसरी चाहिँ स्यान्ड पार्टिकल्सहरू चाहिँ बसेको छ भने अब हामी यहाँ स्प्लिट स्पुन स्याम्पलर युज गरेर स्याम्पल निकाल्यौँ। यसरी हेर्नु त, स्प्लिट स्पुन स्याम्पलर, यसरी स्प्लिट स्पुन स्याम्पलर युज गरेर यहाँ स्याम्पलिङ निकाल्यौँ हामीले, यति स्याम्पल निकाल्यौँ भने चाहिँ अब हाम्रो अब्टेन भएको स्याम्पलमा चाहिँ यहाँ डी, यहाँ A C B E G F H, यसरी हेर्नु त हाम्रो नेचुरल स्टेटमा जसरी ओरिएन्ट भएको थियो त्यस्तो छैन, चेन्ज भएको छ स्याम्पलमा। स्याम्पलमा चाहिँ के त, स्याम्पलमा चाहिँ नेचुरल स्टेट जस्तो थियो त्यस्तो छैन, चेन्ज भएको छ, डिस्टर्बेन्स भएको छ भने त्यसलाई के भन्छ त डिस्टर्ब स्याम्पल भन्छ। यो चाहिँ कस्तो हुन्छ त, कस्तोबाट त यो चाहिँ कोहेजनलेस सोइल अथवा स्यान्डमा मात्रै हुन्छ भनेर पनि बुझ्नु पर्यो है त। यो चाहिँ के भयो त सोइल स्याम्पलिङको बाट तपाईँलाई सोध्न सक्ने क्वेसन यस्तै हो। डिस्टर्ब स्याम्पल तपाईँलाई सोधिन सक्छ, which type of which equipment which in which type of soil sample undisturbed samples are obtained भनेर cohesive soil, cohesionless soil, both A and B, none भनेर पनि दिन्छ। अनडिस्टर्ब भयो भने कोहेजिभ, डिस्टर्ब भन्यो भने सधैँ कोहेजनलेस हो भनेर पनि बुझ्नुपर्छ। र यति सकिसक्नुभयो भने हामी नेक्स्ट टपिकमा जान्छौँ, फाउन्डेसन अथवा टाइप्स अफ फाउन्डेसन भन्ने सकियो। वेस्टरगार्ड एनालाइसिस भनेको कस्तो हो सर भन्नुभएको छ। वेस्टरगार्ड भनेको मान्छेको नाम हो है, तपाईँहरू धेरै कन्फ्युज नहुनु। वेस्टरगार्ड एनालाइसिस भनेको चाहिँ एनालाइसिस खासमा चाहिँ यो स्ट्राटिफाइड सोइलमा हुनुपर्ने हो। स्ट्राटिफाइड सोइल्सहरूको चाहिँ टेस्टको लागि हुने हो, तर यदि अप्सनमा स्ट्राटिफाइड सोइल छैन भने चाहिँ कोहेजिभ सोइललाई लाउँदा पनि हुन्छ है। कोहेजिभ सोइललाई लाउँदा पनि हुन्छ। वेस्टरगार्ड एनालाइसिस अप्सनमा के छ अनि स्ट्राटिफाइड सोइल भन्यो भने चाहिँ अप्सन के छ भन्ने कुराले पनि म्याटर गर्छ। यदि स्ट्राटिफाइड सोइल छ अप्सनमा भने स्ट्राटिफाइड सोइललाई प्रिफर गर्ने हो है। अथवा त्यहाँ प्लास्टिक क्ले सोइल छ भने क्ले सोइल, कोहेजिभ सोइलहरूमा चाहिँ वेस्टरगार्ड एनालाइसिस गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। अब हामी नेक्स्टमा जान्छौँ। 7.1.2मा टाइप्स अफ फाउन्डेसन भन्ने छ। 1.2मा टाइप्स अफ फाउन्डेसन, स्यालो र डिप, स्यालो एन्ड डिप। हेर्नु त, स्यालो र deep, types of foundation, shallow र डिप। यहाँबाट तपाईँहरूलाई 10 मार्क्सको क्वेसन पनि सोध्न सक्छ। 10 मार्क्सको सब्जेक्टिभ क्वेसन पनि यहाँबाट सोध्न सक्छ। कसरी सोध्न सक्छ भने यस्तो प्याटर्नको क्वेसन आउन सक्छ। Describe briefly the types of foundation used in construction work भनेर यसरी 10 मार्क्समा सोध्यो भने हेर्नु है त। अब तपाईँहरूले यहाँ विचार पुर्याउने क्वेसन हेर्दा सिम्पल छ, तर के त यो क्वेसनले तपाईँहरूको टाइम कन्ज्युम गर्छ भन्ने कुरा पनि विचार गर्नु पर्यो। अघि मैले कति त 10 मार्क्सको लागि चाहिँ 13.5 मिनट भनेको थिएँ। यो क्वेसन यदि सल्भ गर्न जानिएन भने यो 13.5 मिनट पनि इन्सफिसियन्ट हुन्छ। कति लेख्ने भन्ने कुरा चाहिँ प्रिसेट हुनुपर्छ। तपाईँको राइटिङ स्पिड कति छ, म कति लेख्न भ्याउँछु भनेर चाहिँ। जस्तै तपाईँले 10 मार्क्सको लागि छ भने चाहिँ टाइप्स अफ फाउन्डेसन डिस्क्राइब गर्नु भनेको छ। दुईवटा टाइप हुन्छ, स्यालो र डिप। म स्यालोको चाहिँ 3टा डिस्क्राइब गर्छु, डिपको चाहिँ 2टा डिस्क्राइब गर्छु, अथवा स्यालोको चाहिँ 4वटा डिस्क्राइब गर्छु, डिपको एउटा डिस्क्राइब गर्छु भनेर चाहिँ प्रिसेट हुनु पऱ्यो क्या। भनेपछि 5वटा टाइप अफ फाउन्डेसनलाई चाहिँ म अलिकति डिस्क्राइब गर्छु फिगरसहित, अरूलाई चाहिँ त्यत्तिकै नोट डाउन गर्छु। 13 मिनट अथवा 15 मिनट, म्याक्सिमम चाहिँ 15 मिनटमा चाहिँ म भ्याउँछु भन्ने कन्सेप्ट चाहिँ राख्नु पऱ्यो। म्याक्सिमम कति लाउँछु त म यो क्वेसनलाई 15 मिनट लाउँछु, अनि डिस्क्राइब गर्दाखेरि 3टा अथवा 4वटा स्यालो फाउन्डेसन, एउटा अथवा दुईवटा चाहिँ के त डिप फाउन्डेसन डिस्क्राइब गर्छु भनेर प्रिसेट आउँछ भन्दैमा चाहिँ सबै एक्सप्लेन गरेर बस्ने होइन, त्यसले तपाईँको टाइम किल गर्न सक्छ। अब यसको एन्सर सुरु गर्दाखेरि चाहिँ Foundation is the lowermost part of structure, lowermost part of structure that transfers load from superstructure to subsoil, that transfers load from के त superstructure to subsoil। यसरी डेफिनेसन लेख्नु पर्यो। त्यस पछाडि हामीले के गर्नु पर्यो त? त्यस पछाडि चाहिँ the types of foundation used in construction work are used in construction work are A मा shallow foundation, B मा deep foundation, shallow foundation र डिप फाउन्डेसन। अब हामी स्यालो फाउन्डेसनलाई डिफाइन गर्छौँ। स्यालो फाउन्डेसन भनेको type of foundation that transfers Loads to shallow अथवा lesser depth, type of foundation that transfers load to shallow अथवा lesser depth। यसमा चाहिँ depth generally up to 3 meter। यसमा df by b less than or equals to 1, जहाँ df भनेको depth of foundation, b भनेको width of foundation, width of foundation। अनि यसमा अर्को पनि लेख्नु होला, transverse load by end bearing only, transverse load by end bearing only। मैले अन्डरलाइन गरेको कुरालाई अलिकति ख्याल गर्नु होला। डेप्थ अप टु 3 मिटरलाई चाहिँ स्यालो फाउन्डेसन भन्दो रहेछ। कम डेप्थमा, जमिन लेभलबाट कम डेप्थमा लोड ट्रान्सफर गर्ने फाउन्डेसनलाई नै के भन्छ त? Shallow foundation. यसले चाहिँ केले लोड ट्रान्सफर गर्ने रहेछ त? इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ भनेर पनि बुझ्नु पर्यो है त। अब यसको चाहिँ टाइप्सहरू लेख्नु पर्यो भने चाहिँ वानमा इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ, इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ। यसमा चाहिँ most commonly used in building construction, single footing is provided for single column, single footing is provided for single column। यो चाहिँ square or rectangular in shape, square or के त rectangular in shape भनेर लेख्नु पर्यो। अब त्यस पछाडि हामी प्लान बनाउँछौँ यसको। यो एक्स एक्स यो प्लान भयो इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङको। यसको सेक्सन एट एक्स एक्स हेर्छौँ भने चाहिँ सेक्सन एट इन्डिभिजुअल फुटिङ अघि मैले जुन transverse load by end bearing only भनेको थियो, त्यो इन्ड बियरिङ भने चाहिँ यसलाई इन्ड बियरिङ भन्छ। के भन्छ त? इन्ड बियरिङ भन्छ भनेर पनि तपाईँले यसरी फिगर बनाउनु पर्यो, प्लान सेक्सन बनाइदिनु भयो। अब तपाईँहरूले यहाँ बुझ्नुपर्ने चाहिँ के हो भने एउटा सँगै एमसिक्यू पनि हेरौँ।
Self weight of footing is not considered while calculating upward swell pressure B मा calculating area of footing C मा both A and B, D मा none. Jaya Bista D भन्नुभएको छ, none of the above. Sanjeev D, D none of the above, D none भन्नुभएको छ। सी भन्नुभएको छ, एउटा सी आयो। आदर्श गौतम डी हुन्छ करेक्ट, डी डी, धेरै एन्सर डी नै आइरहेछ, डी। ल हेर्नु है त, सुरुमा चाहिँ यो इन्डिभिजुअल फुटिङ बुझौँ, त्यस पछाडि हामी यो क्वेसनमा जान्छौँ। इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ भनेको चाहिँ एउटा पिलरलाई छुट्टै छुट्टै हामी यदि फाउन्डेसन प्रोभाइड गर्छौँ भने single footing for single column. हेर्नु त, एउटा पिलर छ भने छुट्टै फुटिङ, तपाईँको घरमा चाहिँ घर बनाउँदै हुनुहुन्छ, 9वटा पिलर छ भने 9वटा छुट्टै छुट्टै खाल्टो खन्नुहुन्छ अनि फुटिङ प्रोभाइड गर्नुहुन्छ नि, त्यसलाई इन्डिभिजुअल अथवा आइसोलेटेड फुटिङ भन्छ। यो स्क्वायर र रेक्टेङ्गुलर सेपमा हुन्छ। यो स्क्वायर र रेक्टेङ्गुलर सेप चाहिँ यो पिलर स्क्वायर छ कि रेक्टेङ्गुलर छ भन्ने कुराले डिटरमाइन गर्छ। तपाईँलाई यो पनि नोट गर्नु होला, मिनिमम पिलर साइज कति हुन्छ त? Minimum column size as per NBC 205 2024 equals to 350 mm by 350 mm भनेर पनि यो याद गर्नु पर्यो। पहिलाको कोड अनुसार चाहिँ 300 बाई 300 थियो, अहिले NBC 205 2024 अनुसार चाहिँ के त 350 बाई 350 mm भयो भन्ने कुरा पनि यो अपडेट हुनु पर्यो तपाईँहरू। पहिला चाहिँ कति त 300 बाई 300 mm थियो। अब यो क्वेसन हेर्नु है त, यो क्वेसनमा जसले सी भन्नुभयो उहाँले नट देख्नु भएन होला, ब्लर आयो भन्नुभएको छ, क्लियर कभर नि के भन्नुभएको छ, ब्लर आयो। ल हेर्नु है त, डी हुन्छ भन्नुभएको छ, यसको एन्सर डी नै हुन्छ। कतिले यदि सी भन्नुभएको छ भने चाहिँ यो not considered भन्ने कुरालाई चाहिँ ख्याल गर्नु भएन। यो क्वेसनले भने चाहिँ के हो भने यदि यो फुटिङमा चाहिँ लोड पी लागिरहेछ, सपोज यहाँ वालबाट पी लोड लागिरहेछ भने सेल्फ वेट अफ फुटिङ भने यो हो, यसको वेट सेल्फ वेट चाहिँ लिनुपर्छ कि पर्दैन भनेको सेल्फ वेट भने प्राय 10% अफ लोड एप्लाइड लिइन्छ। यो कुरालाई पनि तपाईँले नोट गर्दा हुन्छ। सेल्फ वेट भने कति त 10% अफ लोड एप्लाइड, यो पनि सोध्न सक्छ। सेल्फ वेट अफ फुटिङ कति लिइन्छ भनेर सोध्यो भने 10% अफ लोड। अब हेर्नु है त, सेल्फ वेट कतिखेर कन्सिडर गर्नुपर्छ त? अब एरिया फुटिङ कति एरियामा चाहिँ हामीले फुटिङ प्रोभाइड गर्ने भनेर त्यसको लागि पनि कन्सिडर गर्नै पर्यो। अनि अर्को चाहिँ के त अपवर्ड स्वेल प्रेसर भनेकै यो इन्ड बेरिङ हो। अपवर्ड स्वेल प्रेसर कति आउँछ भनेर क्यालकुलेट गर्नलाई पनि यो सेल्फ वेट त लिनै पर्यो। भनेपछि सेल्फ वेट दुइटै क्यालकुलेट गर्नलाई लिनुपर्ने रहेछ, कन्सिडर गर्नुपर्ने रहेछ। भनेपछि यहाँ नट नभएको भए चाहिँ answer C both and B हुन्थ्यो, तर नट भएको अवस्थामा चाहिँ एन्सर के भयो त नन भयो। त्यही भएर यस्ता नेगेटिभ सेन्स दिने क्वेसनहरूसँग चाहिँ अलिकति जोगिनुपर्छ। सेन्सका क्वेसनहरूसँग चाहिँ के हुनुपर्छ त केयरफुल हुनुपर्छ। अहिले यसो पास्ट क्वेसन्सको चाहिँ प्याटर्न हेर्ने भयो भने पनि नेगेटिभ सेन्सका क्वेसनहरू चाहिँ बढी सोधिरहेको केसहरू पनि छ। अब तपाईँहरूलाई एउटा सरी एउटा question, differentiate between shallow and deep foundation. यो क्वेसन पनि तपाईलाई चाहिँ सल्भ गर्नको लागि 5 मार्क्समा आयो भने कसरी लेख्ने भनेर चाहिँ आफै प्र्याक्टिसको लागि है, यो प्र्याक्टिसको लागि चाहिँ लेख्नु होला है। डिफ्रेन्सिएट बिट्विन के त shallow and deep foundation. Deep foundation explain पनि हामी गरौँला, ट्राई गर्नु होला। डिप फाउन्डेसन भने चाहिँ धेरै ग्रेटर डेप्थमा यदि फाउन्डेसन प्रोभाइड गर्छ भने त्यसलाई डिप फाउन्डेसन भन्छ। आफ्नै ल्याङ्ग्वेजमा लेख्नु होला। म भोलि अथवा डिप फाउन्डेसन सकिसकेपछि चाहिँ स्यालो र डिपको डिफ्रेन्स यसरी लेख्नुपर्छ भनेर पनि भन्छु। तर तपाईँहरूले पनि आफै किताब नहेरिकन आफ्नो ल्याङ्ग्वेजमा लेख्न प्र्याक्टिस गर्नुपर्छ। एक्जाममा म कति लेख्न भ्याउँछु, 6 देखि 7 मिनटमा मैले कति भ्याउँछु भनेर चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ यो क्वेसन हो है। अब अर्को हामी एउटा टाइप अफ फाउन्डेसन सेकेन्डमा कम्बाइन्ड फुटिङ भनेर पनि लेख्नु होला। कम्बाइन्ड फुटिङ भनेर चाहिँ when two or more columns are closely spaced, their individual footings overlap, individual footings overlap each other, then combined footing is provided. Footing is provided and combined footing is provided. अन्त दुई अथवा दुईभन्दा बढीको फुटिङ चाहिँ क्लोजली स्पेस्ड भयो भने तिनीहरू ओभरल्याप हुन्छ। त्यस्तो अवस्थामा कम्बाइन्ड फुटिङ जेनरली के हुन्छ? Generally rectangular in shape, rectangular in shape, sometimes trapezoidal पनि हुन्छ। Generally rectangular, sometimes trapezoidal. Sometimes trapezoidal. अन्त दुईटा फुटिङ नजिक आयो भने ओभरल्याप हुन्छ। ओभरल्याप भएर चाहिँ यसरी दुईटै पिल्लरको लागि एउटा सिङ्गल फुटिङ प्रोभाइड गर्यौँ भने त्यो अवस्थामा यसलाई कम्बाइन्ड फुटिङ भनिन्छ। अन्त दुईटा पिल्लरको लागि एउटा फुटिङ भनेर सम्झिँदा पनि भयो। यो प्राय प्यासेजहरूमा, बिल्डिङको प्यासेजहरूमा जब पिल्लरहरू नजिकै आउँछ, जब के त पिल्लर्सहरू दुईटा पिल्लर नजिकै आउँछ तब फुटिङहरू ओभरल्याप भएको केसमा हामी यो प्रोभाइड गर्छौँ। यसलाई चाहिँ सेक्सनमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यसरी पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यो ग्राउन्ड लेभल भयो अनि यो चाहिँ section at XX figure combined footing. Combined footing यसरी हेर्नु है त। तपाईहरुलाई गण्डकी प्रदेशमा draw the different types of shallow foundation भनेर पनि क्वेसन आएको थियो। ड्र भन्यो भने चाहिँ यसरी ड्र गर्नु पर्यो फाउन्डेसनहरू। 3 मार्क्समा सोधेको थियो जस्तो लाग्छ। 3 मार्क्समा सोध्यो भने तिनवटा स्यालो फाउन्डेसनलाई चाहिँ प्लान र सेक्सन बनाइदिनु भयो भने मोर देन इनफ हुन्छ। यो कम्बाइन्ड फुटिङ भनेर चाहिँ के रहेछ त, दुईटा पिल्लर नजिकै आयो। हेर्नु त यहाँ यो पिल्लरको चाहिँ फुटिङ यहाँसम्म जान्थ्यो, अनि यो पिलरको फुटिङ चाहिँ यहाँसम्म आउँथ्यो भने यो दुईटाको बिचको स्पेस चाहिँ कम भयो भने यो ओभरल्याप हुन्छ। यो ओभरल्याप हुने अवस्थामा एउटै सिङ्गल जाली प्रोभाइड गरिन्छ भने त्यसलाई के भन्यो त? कम्बाइन्ड फुटिङ भनियो भनेर बुझ्नु पर्यो। के त? सिङ्गल जाली क्या, एउटा सिङ्गल जाली बुन्ने, एउटा दुईटा पिलरलाई एउटै जाली बुनेर चाहिँ दुईटा पिलर ठडाइन्छ भने त्यसलाई कम्बाइन्ड फुटिङ। यो प्राय बिल्डिङहरूको नर्मल रेसिडेन्सियल बिल्डिङको चाहिँ प्यासेजहरू त नजिक नजिकै हुन्छ, प्यासेजहरूमा चाहिँ यो कम्बाइन्ड फुटिङ देख्न सक्नुहुन्छ। अब हेर्नु है त, यो जेनरली के त रेक्टेङ्गुलर सेपमा हुन्छ, यतातिर लम्बाइ लेन्थ हुन्छ, यतातिर ब्रेथ हुन्छ, जेनरली रेक्टेङ्गुलर सेपमै हुने हो। तर कहिलेकाहीँ ट्र्यापेजोइडल हुन्छ भनेको छ। ट्र्यापेजोइडल चाहिँ कुन अवस्थामा हुन्छ त? जब अनइभन लोडिङ आउँछ। अनइभन लोडिङ भनेको चाहिँ यो पिलरबाट धेरै लोड आउँछ, यो सानो पिलरमा थोरै लोड आउँछ भने त्यो अवस्थामा चाहिँ यस्तो ट्र्यापेजोइडल सेप पनि प्रोभाइड गरेको हुन्छ। यो ट्र्यापेजोइडल सेप चाहिँ अनइभन लोडिङ भएको केसमा पनि ट्र्यापेजोइडल सेप प्रोभाइड हुन सक्छ। प्राय रेक्टेङ्गुलर सेपमा हुन्छ, तर अनइभन लोडिङ भएको केसमा चाहिँ के त ट्र्यापेजोइडल सेप हुन्छ। सर त्यो बिचको नि फिगरमा बनाउने हो, ओभरल्याप भएको भनेर देखाइदिने क्या, डटेड लाइनले चाहिँ यो बिचको यो उति पोर्सन चाहिँ ओभरल्याप भएको हो भनेर देखाउनु पर्छ। अब तपाईँहरूले फिगर बनाउँदाखेरि के कुरा ध्यान दिनुपर्छ भने फिगर बनाउँदाखेरि यो ग्राउन्ड लेभल फाउन्डेसनको फिगर बनाउँदै हुनुहुन्छ भने ग्राउन्ड लेभल छुटाउनु भएन, ग्राउन्ड लेभल छुटाउनु भएन। अनि अर्को चाहिँ के त यो के को फिगर हो भनेर पनि छुटाउनु भएन है। ग्राउन्ड लेभल छुटाउनु भयो भने के हुन्छ त? कहाँ हो फाउन्डेसन भन्नाले हावामा हुन्छ फाउन्डेसन, फाउन्डेसन त हावामा हुँदैन, भनेपछि फाउन्डेसन त जमिन लेभल मुनि नै हुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो, ग्राउन्ड लेभल र यो के को फिगर भनेर छुटाउनु भएन। एकजना रमराज सिंहले चाहिँ intensity of pressure below floating foundation भनेर एउटा MCQ, the intensity of pressure below floating foundation is A मा equal to overburden pressure, equal to overburden pressure, equal to overburden pressure, B मा equal to bearing capacity of soil, equal to bearing capacity of soil, C मा greater than overburden pressure, greater than overburden pressure, C मा greater than bearing capacity of soil, capacity of soil. अन्त यो क्वेसन कसले सोध्नु भयो सर आज कति बेला? अब यो क्वेसन ए भन्नुभएको छ सबैले ए। अब यो क्वेसन सकिसकेपछि हामी बिस्तारै इन्ड गर्छौँ ल है त। हेर्नु त यो क्वेसनको एन्सर सबैले एकचोटि च्याट बक्समा पनि लेख्नु होला, म हेरिरहेको छु। अनिल श्रेष्ठ ए लेख्नु भएको छ, आदर्श गौतम ए, प्रियङ्का ए, सबैले ए नै भन्नुभएको छ। हेर्नु त यो क्वेसनले सोधेको चाहिँ के हो भने हेर्नु त intensity of pressure below floating foundation भनेको चाहिँ फ्लोटिङ फाउन्डेसन भनेको कस्तो खाले फाउन्डेसन हो भने हेर्नु है त इन्टेन्सिटी अफ प्रेसर भनेको चाहिँ के हो त यो अपवर्ड डिरेक्सनमा लाग्ने प्रेसरलाई चाहिँ intensity of pressure below foundation भने। यो चाहिँ फ्लोटिङ हो भने कति बेला फ्लोटिङ फाउन्डेसन हुन्छ? फ्लोटिङ फाउन्डेसन हुनको लागि चाहिँ यो प्रेसर बिलो फ्लोटिङ फाउन्डेसन भयो। ओभरबर्डन प्रेसर भने चाहिँ यो पी भनेको ओभरबर्डन प्रेसर भयो के, ओभरबर्डन प्रेसर। हेर्नु है त, ओभरबर्डन प्रेसर भनेको चाहिँ पी भयो, यो प्रेसर बिलो फ्लोटिङ फाउन्डेसन चाहिँ यु भयो भने फ्लोटिङ फाउन्डेसन हुनको लागि चाहिँ जब पी इक्वल्स टु you हुन्छ, माथिबाट लाग्ने लोड र तलबाट दिने सोइलले दिने प्रेसर चाहिँ बड इक्वल हुन्छ भने त्यो अवस्थामा चाहिँ के भन्छ त, फ्लोटिङ फाउन्डेसन भनिन्छ भनेर पनि बुझ्नु पर्यो है त। के त, जब intensity of pressure below floating foundation र ओभरबर्डन प्रेसर भने माथिबाट लाग्ने प्रेसर र तलबाट लाग्ने जुन अपवर्ड डिरेक्सनमा अपवर्ड सोइल प्रेसर चाहिँ बराबर भयो भने त्यति बेला फाउन्डेसनलाई फ्लोटिङ फाउन्डेसन भनिन्छ भनेर पनि बुझ्नु पर्यो। अनि अघि तपाईँलाई दिएको क्वेसनको एन्सर चाहिँ यो मलाई 9843917679 मा यसको एन्सर वाट्सएप गर्नुहोला, म कमेन्ट गर्छु यस्तो लेख्नुपर्छ अथवा यो क्लासमा पनि भन्नुहोला, तर तपाईँहरूको लेख्ने तरिकाहरू पनि एकचोटि चेक गर्नुपर्छ। यो म नम्बरमा वाट्सएप गर्नुभयो भने चाहिँ त यो क्वेसनको एन्सर यसरी लेख्नुपर्छ भनेर थोरै आइडिया पनि जेनेरेट हुन्छ है। ल है त, अब बुझ्नुभएको भएन, यो फ्लोटिङ फाउन्डेसन भने चाहिँ intensity of pressure below floating foundation भन्यो भने पी इक्वल्स टु you भयो भने हो है। क्वेसनहरू पनि यो हुन्छ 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 है। तपाईँहरूको कन्फ्युजिङ क्वेसनहरू छ, केही रिलेटेड छ भने म त्यो पनि सल्भ गरिदिन्छु वाट्सएपमा चाहिँ। अब थोरै एउटा अर्को एमसिक्यू पनि हेरौँ। तपाईँहरूलाई कहिलेकाहीँ यस्तो खाले क्वेसन पनि सोध्न सक्छ। एनबिसी स्ट्यान्ड्स फर एमा Nepal building code, Nepal building code, बीमा national building code, building code, Seema both A and B, डीमा none. ल यो क्वेसन पनि हेरौँ त, कहिलेकाहीँ यस्तो खाले क्वेसन पनि आउन सक्छ हेर्नु है त। नेसनल बिल्डिङ कोड हुन्छ सर, ए भन्नुभएको छ, कतिले ए भन्नुभएको छ, ए र बीमा कन्ट्राडिक्सन भयो। हेर्नु है त, एनबिसी भन्यो भने national building code, Nepal national building code भने चाहिँ एनएनबिसी भन्यो भने चाहिँ नेपाल नेसनल बिल्डिङ कोड है, नेसनल बिल्डिङ कोड। यो नेपाल नेसनल बिल्डिङ कोडमा कतिवटा भोल्युम छ भनेर सोध्न पनि सक्छ। 23 भोल्युम्स, भोल्युम्स भनेको चाहिँ पार्ट है। यो अल इन वानको दुईटा पार्ट भए जस्तै यसको चाहिँ एनजिसी को तिनवटा 23वटा भोल्युम हुन्छ। निम्सले निकालेको अल इन वानको पनि दुईटा भोल्युम छ, भोल्युम 1 र भोल्युम 2। त्यस्तै नेसनल बिल्डिङ कोडको पनि 23वटा भोल्युम छ है। यसको एन्सर के त? सी हुँदैन है, सी हुँदैन, सी हुँदैन। एनबिसी मात्रै भन्यो भने नेसनल बिल्डिङ कोड नै प्रिफर गर्नु होला। एनएनबिसी भन्यो भने मात्रै नेपाल नेसनल बिल्डिङ कोड भनेर तपाईँहरूले कोड पनि एकचोटि हेर्नु होला, त्यहाँ नेपाल नेसनल बिल्डिङ कोड भने हुन्छ, एनएनबिसी हुन्छ है, सी हुँदैन, बी हो है। यो चाहिँ बी, नेसनल बिल्डिङ कोड। ल है, आज हामीले के के पढ्यौँ त? थोरै हामी सरस्वती अगाडिबाट थोरै रिभिजन जस्तो गर्छौँ। हेर्नु त, सुरुमा चाहिँ हामीले एउटा त थोरै एक्जाम प्याटर्नको बारेमा पढ्यौँ हैन।
एक्जाम प्याटर्नको बारेमा पढ्यौँ थोरै। त्यस पछाडि चाहिँ यो सबसोइल एक्सप्लोरेसन भने के हो, पर्पज अफ सबसोइल एक्सप्लोरेसन, यी कुराहरू हामीले पढ्यौँ। एउटा क्वेसन नै कसरी सल्भ गर्ने भनेर यो क्वेसन सल्भ गरिसकेपछि चाहिँ यो bearing capacity of soil cannot be improve by भनेर पनि यो पनि हेऱ्यौँ। त्यस पछाडि मेथड्स अफ सबसोइल एक्सप्लोरेसन पनि हेऱ्यौँ हामीले। मेथड्समा डाइरेक्ट, सेमी डाइरेक्ट अनि इन्डाइरेक्ट मेथड हेऱ्यौँ भने अर्को सोइल स्याम्पलिङको कुरा पनि हेऱ्यौँ हामीले। सेकेन्ड पेजमा जाँदाखेरि चाहिँ यो सोइल स्याम्पलिङ कति थरीको हुन्छ त, प्रोसेस अफ अब्टेनिङ सोइल स्याम्पललाई चाहिँ सोइल स्याम्पलिङ भन्छ। यो दुई थरीको हुन्छ, अनडिस्टर्ब र डिस्टर्ब। यो कुराहरू हेऱ्यौँ। एउटा क्वेसन पनि undisturbed samples are obtained from NNBC र एनबिसीमा भने चाहिँ एनबिसी भन्यो भने नेसनल बिल्डिङ कोड है, एनएनबिसी भने नेपाल नेसनल बिल्डिङ कोड। अहिले हामी भन्न चाहिँ एनबिसी 205 भन्यो भने चाहिँ हामी नेसनल बिल्डिङ कोड भनेर बुझ्छौँ, नेपालमा फलो हुने नेसनल बिल्डिङ कोड भनेर बुझ्छौँ है। फुटिङ र फाउन्डेसनमा के पनि छ, टाइप अफ फाउन्डेसनमा फ्लोटिङ फाउन्डेसन पनि छ नि। टाइप अफ फाउन्डेसनमा floating foundation special type of foundation हो होइन। तपाईँले टाइप अफ फाउन्डेसनमा चाहिँ स्यालो र डिपलाई चाहिँ प्रिफर गर्दा हुन्छ। त्यो फ्लोटिङ भने स्पेसल टाइप अफ फाउन्डेसन हो भनेर पनि बुझ्नु पर्यो। अर्को एउटा फुटिङ र फाउन्डेसनको कुरा आउँदाखेरि चाहिँ एउटा कुरा मैले भन्न बिर्सेछु, जस्तै फुटिङ र फाउन्डेसनमा के फरक छ भन्ने कुरा पनि तपाईँहरूलाई नोट गर्नुपर्ने हुन्छ। All footings are foundation, but all foundation are not footings. हेर्नु त, all footings are foundation but all foundation are not footings भनेर पनि बुझ्नु पर्यो है। एनबिसी 205 2024मा फुटिङमा अहिले ट्रेपेजोइडल पार्ट चेन्ज गरेको भन्दा पनि एनबिसी 205 2024मा चाहिँ एउटा त पिल्लरमा हुने युज हुने रडको डायमिटरहरू पहिला 16-12को थियो भने अहिले 20-12 20-16को बनाएको छ। अर्को मेजर चेन्जेस भनेको एउटा त पिल्लर साइज नै हो, 350 mm बाई 350 mm। अनि अर्को चाहिँ यो पहिला चाहिँ डबल टाइबिमको कन्सेप्ट थियो भने अहिले डबल टाइबिमको कन्सेप्ट चेन्ज भएर डबल टाइबिम थियो पुरानोमा, प्रिभियसमा एनबिसी 205 2015मा, अनि अहिले चाहिँ सिङ्गल टाइबिमको concept, single tie beam at plinth. Major changes चाहिँ यो हो है। कलम साइज भन्यो भने 12 बाई 12 लाउने कि मिनिमम फ्लोटिङ कलम भने चाहिँ के हो सर? फ्लोटिङ कलम भने माथिबाट जति लोड लागिरहेछ तल सोइलले पनि त्यति नै रेसिस्टेन्स प्रोभाइड गरेछ भने त्यसलाई फ्लोटिङ कलम भन्ने हो। मिनिमम कलम साइज भन्यो भने 12 mm कि 16 mm भन्नुपर्छ। कलम साइज भन्यो भने त 350 बाई 350 mm हो है, 300 बाई 300 होइन। ल आजलाई यति नै गरौँ होला है त। म्याक्सिमम फुटिङ र फाउन्डेसनमा के फरक छ भन्नुभएको छ, हेर्नु है त। एनबिसी कोड कुन हुनुपर्ने हो सर? एनबिसी कोड भने चाहिँ नेसनल बिल्डिङ कोड हुनुपर्छ। एनबिसी भन्यो भने all footings are foundation but all foundation are not footings भन्नुको अर्थ चाहिँ के हो भने सबै फुटिङलाई फाउन्डेसन भन्न मिल्छ तर सबै फाउन्डेसन फुटिङ होइन। यसको अर्थ के भने कम डेप्थमा प्रोभाइड गरेर फाउन्डेसनलाई चाहिँ के भन्न सकिन्छ त? फुटिङ भन्न मिल्दो रहेछ। स्यालो फाउन्डेसनहरू जति सबैलाई फुटिङ भन्न मिल्ने रहेछ, तर पाइल फाउन्डेसनलाई चाहिँ पाइल फुटिङ भन्न मिलेन। ग्रेटर डेप्थमा यदि फाउन्डेसन प्रोभाइड गरेको छ भने चाहिँ त्यसलाई फुटिङ भन्न मिल्दैन, तर सबै फुटिङलाई फाउन्डेसन। तपाईँले पढ्नुभयो होला, all alkalis are base but all bases are not alkalis भने जस्तै सबै फुटिङ फाउन्डेसन हो, तर सबै फाउन्डेसनलाई चाहिँ फुटिङ भन्न मिल्दैन। यसको अर्थ के भने कम डेप्थमा प्रोभाइड गरे फाउन्डेसन नै फुटिङ हो भनेर बुझ्नु पर्यो है। स्यालो डेप्थमा प्रोभाइड गरेको चाहिँ के त? Minimum size of rebar use in column भन्यो भने 12। एकछिन सुरुदेखिको स्क्रिनसट गर्छु, पहिलाको नोट बनाउने। ल है त, पहिलादेखि मैले अघि पनि देखाएँ त है, हामीले पढेको कुरा पहिल्यैदेखि देखाएँ। हेर्नु त, यसरी फाउन्डेसन, यो सुरुमा यो पढियो। सर पहिला नोट बनाउने कि बुकको एमसिक्यू पढ्ने सर सुरुमा? अब तपाईँको सँगसँगै लाँदा हुन्छ, नोट बनाउने र एमसिक्यू पढ्ने सँगसँगै लाँदा पनि हुन्छ। हेर्नु है त, सुरुमा यो पढ्यो हामीले सबसोइल एक्सप्लोरेसनको बारेमा, यो क्वेसन स्क्रिनसट लिनु होला। अनि त्यस पछाडि चाहिँ हामीले यो बेरिङ क्यापासिटीको बारेमा एउटा क्वेसन हेऱ्यौँ। क्वेसन हेरिसकेपछि चाहिँ thank you भन्नुभयो, भयो। सर बुकको एमसिक्यू मात्र पढ्ने कि पुरै पढ्ने? पुरै पढ्ने है, सब्जेक्टिभ पनि पढ्ने अब्जेक्टिभ पनि सँगसँगै लाने होला, त्यो चाहिँ बेस्ट हुन्छ है। ल thank you है त आजलाई। ल फर्स्टको नि सर भन्नुहोस्, के फर्स्टको? ल thank you है त। कोर्सको फर्स्टमा त thank you. ल हस्, thank you है त सबैजनालाई। ल गुड नाइट।